नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। नेपालमा पहिलो पटक बिउ पनि एटिएम मार्फत खरिद गर्ने व्यवस्था गरिएको छ। ललितपुर महानगरपालिकाले निजी क्षेत्रसँग मिलेर यस्तो सुविधा उपलब्ध गराएको हो।
अब रोपेर हेर्नुपर्छ है। अब बजारभन्दा यहाँ सजिलो भयो, मेरो नजिक घर भयो, त्यही भएर मलाई राम्रो लाग्यो।
सिड एटिएमको हाम्रो जुन व्यवस्थापन हामीले गरेका छौँ, यसको मुख्य उद्देश्य भनेको हाम्रा किसानहरूले चाहिँ स्मार्ट टाइपले यो सिड्सहरू, बिउ बिजनहरू प्राप्त गरून् र त्यो बिउ बिजन फेरि नक्कली नपरुन्, सक्कली नै परोस् र यसले गर्दाखेरि चाहिँ उत्पादकत्वमा चाहिँ अभिवृद्धि होस् भन्ने चाहिँ हाम्रो खास योजना त्यो हो।
हाल एउटा मात्र एटिएम बिउ बिक्री केन्द्र महानगर परिसरमा राखिएको छ भने बिस्तारै 2900 वडा कार्यालयहरूमा राखिनेछ।
यहाँ सस्तो हो।
200 रुपियाँ 150 रुपियाँ लिन्छ।
यहाँ 100 रुपियाँ।
कृषिलाई व्यावसायिकरण, आधुनिकीकरण गर्ने सन्दर्भमा स्मार्ट कृषिको कन्सेप्टहरू अगाडि आएको छ, जसलाई नीतिगत रूपमा मन्त्रालयले सहयोग गर्दै आएको र त्यस्ता कुरा स्थापित गर्दै आएको अवस्था हो। त्यसमा चाहिँ ललितपुर महानगरपालिकाबाट हालसालै कृषिका विभिन्न नयाँ जातहरू, सिफारिस गरिएका बिउ बिजनहरू हामीले सहज रूपमा किसानहरूले उपलब्ध होस् भन्ने हिसाबले र एउटा विश्वसनीय बिउहरूको प्राप्ति किसानलाई होस् भन्ने हिसाबले सिड एटिएम भन्ने नयाँ कन्सेप्टबाट ललितपुर महानगरपालिकाले सुरुवात गरेको छ।
यसैगरी भविष्यमा मुख्य चोक बजारमा पनि बिउ एटिएम राखिनेछ।
भन्नलाई एटिएम भनिएको छ, तर यो चाहिँ क्यास हो। क्यास राख्दाखेरि, नोट राख्दाखेरि चाहिँ नोट अलिकति सफा किसिमको नोट, छुत्रो मुत्रो चाहिँ मेसिनले लिन मान्दैन। तसर्थ एकदम सफा नोट राखिसकेपछिको अवस्थामा चाहिँ यो एटिएम राम्रोसँग चल्छ। र यसको अब सुरुमा चाहिँ कसरी चल्छ के होला भन्ने मान्छेहरूमा चाहिँ अलिकति अन्यल होला, तर हामीलाई जसरी अहिले सुरुवाती अवस्थामा मोबाइल आउँदाखेरि हामी सबै कन्फ्युजमा थियौँ नि त, भनेपछि अब अहिले त हामी मोबाइल त राम्रोसँग चलाउँछौँ भने जस्तै यो सिड्स एटिएमको कन्सेप्ट पनि लगभग त्यसरी नै यससँग मतलब फेमिलियर हुँदै जान्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
महानगरको करिब 15% जनसङ्ख्या अझै पनि कृषिमा आधारित छ। विशेष गरेर दक्षिण क्षेत्रका नखु, भैँसेपाटी आदि क्षेत्रमा बढी खेती हुन्छ। कृषि उपजमा वृद्धि गर्न बिउ बिजन र मलको प्रबन्ध पहिलो शर्त हो। बिउ गुणस्तरीय नभए फसल लाग्दैन। यो कुरा पनि किसानहरूलाई त्यति बेला मात्रै थाहा हुन्छ जब उसको अनाजमा दाना लाग्दैन।
यो कदम असाध्यै राम्रो छ, तर यसमा ध्यान पुर्याउनु पर्ने कुरा के छ भने सिफारिस गरिएका बिउ, अनाजका बिउका जातहरू मात्र सिफारिस गरिएको क्षेत्रमा हामीले चाहिने त्यहाँ राखिनुपर्छ र त्यस्तो लेबल प्याकेटहरूमा यो बिउको उमार शक्ति यति छ, यो बिउ यति दिनभित्रमा प्रयोग गरिसक्नुपर्छ, यो बिउ यो उचाइसम्ममा लानुपर्छ, यो बिउ यो महिनामा लाउनुपर्छ भन्ने जस्ता कुराहरू प्रष्ट त्यहाँ चाहिने लेखिएको हुनुपर्छ र भेन्डिङ मेसिनको साइडमा पनि त्यस्ता अध्ययन पुस्तिकाहरू अथवा लिफलेट बुकलेटहरू हामीले त्यहाँ राखेको हुनुपर्छ। त्यो भयो भने कृषकहरूले वास्तवमा यो प्राप्ति मात्रै होइन, प्राप्ति पछिको यसको उपलब्धिसँग पनि जोडिएको हुन्छ भन्ने कुरा हो। र जहाँसम्म नीतिगत हिसाबले एउटा प्राविधिक कुरा दिने हिसाबले मैले यो कुराको त्यहाँ रहने कर्मचारीलाई पनि समन्वय गरेर त्यो विषयमा जानकारी दिइसकेको छु।
यस्तै गुणस्तरीय बिउ बिजन उपलब्ध हुँदा फसलको वृद्धि 25% सम्म पुग्छ।